मेरो नाउँ नन्दराम जोशी, 3 नम्बर वडा खैरेनी भएको हुनाले अहिले धेरै नै विकास भन्ने चिज उल्का छ हजुर। हाम्रो त आमा बुवा सरकारै नै हो, माथि बढाउस् हे प्रभु, हाम्रो सरकारको जय जयकार होस्।
नमस्कार आदरणीय दर्शक महानुभावहरू, मालिका टेलिभिजनमा स्वागत छ। आज हामी कैलालीको बर्दगोरिया गाउँपालिका वडा नम्बर 3 खैरेनीमा रहेको वडा नम्बर 3 को वडा कार्यालयमा पुगेका छौँ। यहाँ ज्येष्ठ नागरिकहरूलाई कम्बल वितरण गर्न लागि छ वडाको तर्फबाट र ज्येष्ठ नागरिकहरू कम्बल लगेर कतिपय गइसक्नु भएको छ, कतिपय यहीँ हुनुहुन्छ। नाम के हजुरको?
नन्दराम जोशी।
नन्दराम जैसी।
हजुर,
अनि घर कहाँ हजुरको?
मेरो घर यहीँ पहाडकी यहीँ 3 वडा छ हजुर।
यहाँको घर यहीँ हो। अनि ओडाले ब्ल्याङ्केट दिँदैछ भन्ने कसरी थाहा पाउनुभयो?
पुरानो राजनीतिभन्दा त अहिले हजुर हाम्रो धेरै सरकारले धेरै उन्नति गरेको छ। हाम्रो आमा बुवा भन्ने सरकारै हुनुहुन्छ। मेरो नाउँ नन्दराम जोशी, 3 नम्बर वडा खैरेनी भएको हुनाले अहिले धेरै नै विकास भन्ने चिज उल्का छ हजुर। हाम्रो त आमा बुवा सरकारै नै हो, माथि बढाउस् हे प्रभु, हाम्रो सरकारको जय जयकार होस् भन्ने मैले आशीर्वाद टक्र्याएको छु।
अनि
एकदम राम्रो अहिले विकास भन्ने भने उल्का छ हजुर। थिचोमिचो थियो, थिचोमिचो अहिले बदले अधिकार पायौँ, अहिले बहुत बढिया छ हजुर।
राम्रो भएको छ अहिले?
हजुर
राम्रो भएको छ। अनि ब्ल्याङ्केट पाएर कस्तो लाग्यो?
अहिले धेरै राम्रो हजुर।
ब्ल्याङ्केट पाएर कस्तो लाग्यो?
यो पायौँ हजुर। अब जाडीको दिन आएछ, दियो सरकारको जय जयकार होस्। कामुला दियो, पाखी दियो, खाना दियो, भत्ता दियो, त्यही भत्ता बनाएर खान पाएका छौँ। नत्र हामी के खाने थियौँ, हाम्रा छोराछोरी हेर्दैन। त्यो हुनाले धन्यवाद भए पनि तर अलग्गै खाएको छ त, भत्ता मिलिहाल्छ, मजासँग चाहिँ त भोटाइले खाएका छौँ, सुविस्ता छ।
ए अब चाहिँ बुढाबुढीलाई के गरिदिएको भए हुन्थ्यो यो ओडाले भन्ने छ त?
के गर्ने, अब हामीलाई अझै निगाह होस् भन्ने आशीर्वाद के हुन्छ हजुर।
अब के गर्दा के चाहियो? ल, धेरै धेरै धन्यवाद।
अब के।